Open Secret. Let's face it. Namaskar, a very, very warm welcome. Good evening. हार्दिक स्वागत छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्णमा र हाम्रो कार्यक्रम हो ओपन सिक्रेट। यो हरेक बुधबार अनि शनिबार राति 10:30 देखि 11:30 बजेसम्म आउँछ र हाम्रो एउटै उद्देश्य हो यहाँको जुन मानसिक उथुल पुथुल छ, पीडा छ, एउटा बोझ छ, एउटा स्ट्रेस छ, त्यसलाई कसरी हुन्छ सहयोग गर्ने, त्यसलाई कमी गर्नको लागि अथवा त्यसलाई हटाउनको लागि सहयोगको एउटा सानो सहयोग प्रयास मात्र हो। यही कार्यक्रम सुनेर सबै समस्या समाधान हुन्छ भन्ने होइन, तर एउटा बाटो देखाउने अथवा केही अगाडिसम्म हिँड्नको लागि भनौँ न साथ दिने काम चाहिँ हाम्रो यो प्रोग्रामले गर्दै आइरहेको छ। मलाई विश्वास छ अवश्य पनि तपाईँले मन पराइरहनु भएको होला, किनभने फिडब्याकहरू हामीलाई फोनमा होइन फेसबुकमा त्यही आइरहेको छ। So thank you so much भन्दै हार्टली welcome गर्दैछु म रिता लिम्बू। हाम्रो कार्यक्रम आउँदैछ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्णमा र आज पनि हामीसँग खुल्ला दिलले हामीलाई सहयोग गर्नुहुने हाम्रो मनोविद गोपाल ढकालजी हुनुहुन्छ मेरो अगाडि। उहाँलाई हार्दिक स्वागत गर्छु।
हजुर, धन्यवाद।
हजुर, र उहाँ चाहिँ मार्क नेपाल चाबहिलमा छ, जसले चाहिँ काउन्सिलिङ मात्र गर्दैन, ट्रेनिङहरू पनि गर्छ। तपाईँले पनि मनसँग सम्बन्धित कुनै समस्या छ भने त्यहाँ गएर गोपालजी उहाँहरूको टिमलाई भेट्न सक्नुहुनेछ र यो चाहिँ ठक्क चाबहिलमै छ। यहाँले फोन पनि गर्न सक्नुहुनेछ। फोन नम्बर पनि दिन्छु म, 9813527732, 9813527732। पछि पनि म फोन नम्बर दिन्छु। हजुर, सो आज हामी कुरा गर्दैछौँ LGBTI को बारेमा, होइन, भन्नाले lesbian, gay, bisexual, transgender and intersex. यसको फुल फर्म चाहिँ यो हो। भन्नाले थर्ड जेन्डर भनेर जुन हामी भन्छौँ नि, जस्तै हामीले बाहिर विदेशमा जाँदा पनि फर्म फिलअप गर्दाखेरि त्यहाँनिर थर्ड जेन्डर पनि लेखिएको हुन्छ। भनेपछि हाम्रो राज्यले अथवा मुलुकले पनि, हाम्रो राष्ट्रले पनि उहाँहरूलाई त्यो कानुनी मान्यता दिएको अवस्था छ। तर समाजको जुन मानसिकता छ, समाजको हेर्ने दृष्टिकोण छ, समाजको अवस्था छ, त्यो चाहिँ हाम्रो अहिले पनि पेपरमा मात्र, कानुनमा मात्र छ। त्यो चेन्ज गर्न धेरै अझै टाइम लाग्छ। त्यसैले आज हामी LGBTI को बारेमा कुरा गर्छौँ। नेपालमा विशेष हाम्रै समाजमा उहाँहरूको अवस्था के छ, होइन, र उहाँहरूको मानसिक स्वास्थ्य कस्तो छ, होइन, उहाँहरूको मनोविज्ञानको बारेमा उहाँहरू कति शोषित हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो छ, यस बारेमा हामी कुरा गर्छौँ। र म पुनः भन्न चाहन्छु अरू प्रोग्राममा जस्तै कि यो धरती आकाश यो सबै हामी सबैको हो, बराबर हो, मान्छेको मात्र होइन अरू प्राणीको पनि हो। त्यसमाथि उहाँहरूलाई जुन एउटा मान्छेको सोसाइटीमा बस्नु परिरहेको छ, यो मान्छेले बनाएको समाज हो, त्यसमा मान्छेले बनाएको कति रितहरू छ जसले गर्दा उहाँहरूलाई गाह्रो परिरहेको छ, त्यो पनि आज हामी खुलस्त होइन चर्चा गर्छौँ, होइन गोपालजी?
एकदमै पक्कै पनि।
त्यसैले मेरो पनि धेरै साथीभाइहरू छन्, सायद गोपालजीको पनि छ, होइन, यति ट्यालेन्टेड, यति राम्रो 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 फ्यामिलीको ट्यालेन्टेड यङ थुप्रै LGBTI यो कम्युनिटीबाट हुनुहुन्छ, होइन।
हजुर।
उहाँहरूलाई म बुझ्छु, गोपालजीले बुझ्छ, तर हाम्रो सोसाइटीले पनि बुझ्नुपर्छ, किनभने उहाँहरूलाई पनि त्यही सम्मान, आत्मसम्मानका साथ बाँच्ने पुरा पुरा अधिकार छ।
हजुर।
महिला र पुरुष यो जेन्डर भयो, होइन, जेन्डर इक्वालिटीको कुरा आयो, तर यहाँ जेन्डर भन्दा पनि थर्ड जेन्डरको इक्वालिटीको कुरा पनि हामीले बिर्सनु भएन, किन उहाँहरू पनि हामी जस्तै नै हुन्, होइन। त्यो हर्मोनल त्यो कुराले गर्दा यता र उति भएको हो, नभए त सबै हामी जस्तै नै हो। तर पनि हाम्रो सोसाइटीले, होइन, पश्चिमा मुलुकहरूलाई त गाह्रो भइरहेको छ, उनीहरूले अझै पनि त्यो बायसनेस हुन्छ, होइन, तर अब हामीले त्यस्तो गर्नु भएन, हामी अगाडि जानु पर्यो। सो LGBTI को बारेमा आज हामी कुरा गर्दैछौँ। गोपालजी हुनुहुन्छ यहाँ र तपाईँ LGBTI समूहबाट हुनुहुन्छ, अहिले हामीलाई सुनिरहनु भएको छ भने तपाईँलाई पनि त्यस्तो होइन उकुस मुकुस छ, मानसिक पीडा छ, होइन, साइकोलोजिकल प्रब्लम छ भने गोपालजीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हजुर।
उहाँको नम्बर हो 9813527732, 9813527732, जुन यो हटलाइन हो, 24 घण्टा खुला हुन्छ। कि अब सुत्दाखेरि त अब उठाउन मिलेन है, तर बाँकी टाइममा। ओके, सो LGBTI भन्नाले के बुझ्छौँ हामी पहिला भनौँ न।
आहा, एकदमै। तपाईँले अघि भनिहाल्नुभयो, यसलाई नेपालीमा समलिङ्गी तेस्रोलिङ्गी भनेर भन्छ है। समग्रमा LGBTIलाई चाहिँ नेपालीमा समग्रमा समलिङ्गी तेस्रोलिङ्गी भनिन्छ होइन। एल भनेको लेस्बियन, लेस्बियन भनेको चाहिँ केटीले केटीकै चाहना राख्नु, जस्तो उसको जन्मजात यौन अङ्ग केटीको छ, व्यवहार पनि केटीको जस्तो छ, अरू सबै व्यवहार केटी नै छ, सबै केटी नै छ होइन।
हेर्दा पनि केटी नै छ, सबै छ।
अनि तर उसको यौन चाहना हुन्छ नि, यौन चाहना चाहिँ केटीप्रति नै आकर्षित हुनु कि केटाप्रति आकर्षित नहुनु, यसलाई चाहिँ हामी समलिङ्गी, समलिङ्गीमा पनि केटीले केटीलाई नै चाहनु चाहिँ लाई चाहिँ हामी लेस्बियन भनेर भन्छौँ। त्यस्तै केटाले केटा नै चाहनु, उसको यौन अङ्ग अथवा जैविक अङ्ग चाहिँ केटाको जस्तो छ, अरू व्यवहार पनि केटाको जस्तै नै छ, तर उसको यौन चाहना चाहिँ होइन केटाप्रति आकर्षित हुनु, यौनिकता भन्छौँ क्या हामी। उसको यौन चाहना, यौनको हिसाबले ऊ केटाप्रति नै आकर्षित हुनुलाई, जो केटाप्रति नै आकर्षित हुन्छ त्यसलाई चाहिँ हामी गे भनेर भन्छौँ है।
हजुर हजुर।
त्यस्तै गरी बाइसेक्सुअल, बी भनेको एलजिबिटिआईको बी चाहिँ बाइसेक्सुअल, एउटा व्यक्ति त्यो केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ, तर उसको चाहना चाहिँ दुवैप्रति के, केटाप्रति पनि केटीप्रति पनि ऊ त्यति नै आकर्षित हुन्छ भने त्यसलाई बाइसेक्सुअल भनेर भन्छौँ हामी है। त्यस्तै गरी ट्रान्सजेन्डर अथवा थर्ड जेन्डर भन्छौँ हामी, जसलाई नेपालीमा तेस्रो लिङ्गी भनिन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो दुईटा हुन्छ है, केटा तेस्रो लिङ्गी, केटी तेस्रो लिङ्गी।
हजुर।
जन्मजात जैविक अङ्ग चाहिँ केटाको जस्तो छ, तर ऊ व्यवहार चाहिँ कस्तो गर्छ, केटीको जस्तो देखाउँछ,
र भित्रबाट नि ऊ आफूलाई केटी नै फिल गर्छ।
केटी नै महसुस गर्छ होइन। अनि ऊ जैविक अङ्ग केटाको भए पनि केटी नै केटी जस्तो व्यवहार गर्छ र उसले कसलाई फेरि मन पराउँछ, केटालाई मन पराउँछ, पूर्णलाई केटालाई नै मन पराउँछ होइन।
केटालाई नै मन पराउँछ। हजुर, पूर्ण केटालाई नै, हेट्रोसेक्सुअललाई भनौँ न।
त्यसलाई चाहिँ हामी ट्रान्सजेन्डर अथवा तेस्रो लिङ्गी भनेर भन्छौँ। यसमा केटा पनि हुन्छ केटी पनि हुन्छ। जन्मजात चाहिँ केटीको अङ्ग यौन अङ्ग लिएर जन्मिएको छ, तर उसको चाहिँ पूर्ण अङ्गहरू यौन अङ्गहरू, तर ऊ चाहिँ के कोसँग के जस्तो व्यवहार देखाउँछ, केटा जस्तो, कपाल काट्छ, लुगा पनि केटाको जस्तो लाउँछ, अनि ऊ को प्रति आकर्षित हुन्छ, केटीप्रति, केटी नै एकदमै केटी नै प्रति ऊ आकर्षित हुन्छ।
केटीकै हुन्छ पूर्ण अङ्गहरू, तर केटी केटा जस्तो, सरी, लाउँछ केटी नै त्यो केटी पनि फेरि पूर्ण केटी नै होइन, केटी नै हेट्रो भनौँ न होइन, जो चाहिँ हजुर हजुर
जसरी हामी केटी केटाप्रति आकर्षित हुन्छ, केटा केटीप्रति आकर्षित हुन्छ भने जस्तै ऊ पनि त्यसरी आकर्षित हुन सक्छ होइन।
उनीहरू पनि
त्यसलाई चाहिँ हामी ट्रान्सजेन्डर भनेर भन्छौँ। अनि इन्टरसेक्स भनेको चाहिँ जन्मजात नै उसको यौन अङ्ग चाहिँ छुट्याउन सकिँदैन, केटाको हो कि केटीको भनेर, दुइटै गुण हुन सक्छन्, यो केटा हो केटी हो भनेर छुट्याउन सकिँदैन। कतिको चाहिँ दुइटै यौन अङ्गहरू केटा र केटीको जस्तै यौन अङ्गहरू लिएर ऊ जन्मेको हुन्छ र ऊ को प्रति आकर्षित हुन्छ भन्ने कुरा पनि पछि मात्रै थाहा हुन्छ। ऊ जोसँग पनि आकर्षित हुन सक्छ, दुइटै लिङ्ग लिएर जन्मे पनि जोसँग पनि आकर्षित हुन सक्छ।
सक्छ, ओके, सक्छ, ओके
यसलाई चाहिँ हामी एलजिबिटिआई भन्छौँ, नेपालीमा समलिङ्गी तेस्रो लिङ्गी भनेर भन्ने गरिन्छ है।
ओके।
अब यो चाहिँ अलिकति हिडन इस्यु पनि हो। यो इस्युको बारेमा त्यति धेरै चर्चा गरिँदैन, लुकाइन्छ के। त्यसरी अरू यौनका विषयलाई हामी लुकाउँछौँ भने जस्तै यो विषयलाई पनि हामी लुकाउँछौँ कि। अनि कतिपय अवस्थामा समाजले बुझ्न नसक्दाखेरि अथवा आफूलाई पनि यो मलाई के भएको भनेर थाहा नहुँदाखेरि चाहिँ ऊ हैरान हुन्छ कि, व्यक्ति हैरान हुन्छ। अनि त्यहाँबाट विभिन्न किसिमका मानसिक समस्याहरू उसमा पनि देखा पर्न सक्छ होइन, समाजले स्वीकार्दैन होइन। अनि बलात्कारका कुराहरू पनि आइरहेको छ। जस्तो तपाईँको लेस्बियन छ होइन, उसलाई चाहिँ जबरजस्ती केटासँग बिहा गराइदिए भने ऊ प्रत्येक रात के हुन्छ, बलात्कृत हुन्छ होइन। बलात्कारका केसहरू त एकदमै बढेको छ अहिले हामी भन्छौँ। उसलाई चाहना हुँदैन के लेस्बियनलाई केटा साथी केटा मन पर्दैन शारीरिक रूपमा होइन, आफ्नो यौन चाहना पुरा गर्न।
हजुर, हो,
अनि उसले नचाही नचाहिकन पनि त्यो सम्बन्ध राख्छ भने त्यो चाहिँ के हो त, बलात्कारै हो नि त एक किसिमको।
बलात्कारै हो, चाहे त्यो विवाह गरे नै होस्।
अनि बिहा पछाडि नै किन नहोस्, अनि उसलाई चाहिँ यो कुराले चाहिँ पटक पटक के हुन्छ, तनाव दिन्छ, निराश हुन्छ होइन।
हजुर हजुर।
अब भनौँ कसलाई भनौँ, चाहना छैन, रुचि छैन, तर पनि ऊ बाध्य हुन सक्छ होइन। अनि यो कारणले गर्दा मानसिक समस्यामा पर्ने, कतिको वैवाहिक जीवन पनि सफल नहुने, डिप्रेसनमा जाने, आत्महत्या गर्ने, यी लगायतका कुराहरू पनि आउन सक्छ।
हजुर हजुर।
त्यही भएर यो यौनकासँग जोडिएको विषय होइन, यो चाहिँ तेस्रो लिङ्गी, समलिङ्गी, विशुद्ध यौनसँग जोडिएको विषय छ। यो यस्ता यौनसँग जोडिएका विषयलाई हाम्रो समाजले खुला रूपमा चर्चा गर्दैन र पहिले त यसलाई अपराधै मानिन्थ्यो कि पापै मानिन्थ्यो, रोगै मानिन्थ्यो।
गर्दैन। पाप, पूर्व जन्मको श्राप,
पूर्वजन्मको पाप गर्यो, कस्तो जन्मियो यो होइन, नाक कुलकै नाक काट्ने भयो, के बेइज्जत भयो, अनुहार देखाएर कसरी हिँड्ने भन्ने लगायतका कुराहरू अझै पनि छ है हाम्रो समाजमा, अहिले पनि छ।
कस्तो जन्मियो होइन, नामै हाम्रो नाक काट्यो, बेइज्जत भयो। अहिले पनि छ
अहिले पनि यस्ता यस्तो
समलिङ्गी तेस्रो लिङ्गीहरूलाई।
फरक विशेषता भनौँ न, फरक स्वभावका यी व्यक्तिहरू जो जन्मिनुहुन्छ उहाँहरूलाई गर्ने व्यवहार एकदमै फरक छ घर परिवारले पनि फरक व्यवहार गर्छ, बुबा आमाले पनि फरक व्यवहार गर्छन् होइन।
डिफ्रेन्ट।
यो कारणले गर्दाखेरि चाहिँ उसलाई अब कसलाई गएर भन्ने यस्तो समस्याहरू होइन, मैले किन यस्तो भयो मलाई मात्रै यो होइन भन्ने कुरा उसलाई हुनसक्छ कि। तर यो अनि कतिले भन्छन् यस्तो यसलाई चाहिँ यस्तो लत लाग्यो होइन, यस्तो देखायो भन्छौँ, तर त्यस्तो होइन है, यो जन्मजात हो,
कतिले चाहिँ फेरि अब अरूले बिगार्यो पनि भन्छ होइन, सङ्गत त्यस्तै भयो अनि त्यो पनि त्यस्तो भयो, हुँदैन नि।
अरूले बिगार्यो होइन, सङ्गत त्यस्तैको पर्यो त्यस्तै भयो भनेर भन्छौँ, तर यो सङ्गत बानी होइन है।
यो सेक्सुअल केसमा, यो केसमा चाहिँ हुँदैन, हजुर हुँदै हुँदैन,
यो केसमा यस्तो हुँदै हुँदैन, जति नै सङ्गतमा परे पनि यस्तो हुँदैन। जस्तो बकुल्लालाई जति नै रङ लगाए पनि त्यो काग जस्तो हुँदैन, काग बकुलो जस्तो हुँदैन।
हुँदैन, बुझेँ, हुँदैन,
यो स्वभाव हो, यौनसँग यौनिकतासँग जोडिरहेको स्वभाव हो, यो जन्मजात हुन्छ, यसलाई उपचार पनि गरेर हुँदैन, उपचार पनि हुँदैन होइन।
हुँदैन, हुँदैन,
उपचारबाट पनि यो समस्यालाई हल गर्न एकदमै गाह्रो छ। थोरै केसहरूमा यो चाहिँ बिहेभियर थेरापीबाट पनि हुन्छ कि भन्ने विषयमा त लागिरहेछन् होइन, तर यो एकदमै गाह्रो कुरा हो, उपचार गर्न सकिँदैन।
सकिँदैन,
यसलाई स्वीकार्नुको कुनै पनि विकल्प छैन, परिवारले बुझ्नु पर्यो। र मान्छेको स्वभाव फरक फरक हुँदो रहेछ कि, जस्तै जन्मजात उसको जैविक लिङ्गको आधारमा उसको चाहिँ जेन्डर होइन, जेन्डर भन्छौँ नि हामी, त्यो त्यस्तै हुनुपर्छ भन्ने रहेनछ के। केटोको लिङ्गले जन्मिएको व्यक्ति केटीको जस्तो स्वभाव, उसको जेन्डर त्यस्तो हुन सक्दो रहेछ है।
सक्छ,
त्यही भएर यौनिकताको कुरा यौनिकतासँग जोडिएको विषय हो यो होइन। अनि कस्तो हुन्छ यौनिकता भन्दाखेरि तिनवटा किसिमका यौनिकता, जस्तो कुनै व्यक्ति शारीरिक रूपमा, भावनात्मक रूपमा, मानसिक रूपमा चाहिँ कोही व्यक्तिप्रति जुन आकर्षित हुन्छ त्यसलाई चाहिँ हामी यौनिकता भन्छौँ। त्यो यौनिकता चाहिँ बाइसेक्सुअल अथवा बाइसेक्सुअल दुइटैप्रति पनि हुने चाहना राख्ने, त्यस्तै गरी होमोसेक्स होइन भनेपछि आफू आफू जस्तैसँग, र त्यस्तै गरी हेटेरोसेक्स अथवा अपोजिट लिङ्गसँग है, हेटेरोसेक्स है, भनेपछि तीन किसिमको यौनिकता हुँदो रहेछ।
हेट्रोसेक्स, हजुर,
चाहना भनौँ न, यौन चाहना चाहिँ एउटा व्यक्तिले अरू व्यक्तिसँग कसरी राख्छ भन्दा आफू जस्तैसँग, फरक लिङ्गीसँग अनि दुवैसँग है।
भन्दाखेरि र दुवैसँग, ओके,
अनि जन्मजात लिङ्ग जुन लिएर आउँछौँ हामी, जुन जैविक लिङ्ग भन्छौँ, त्यो जैविक लिङ्ग चाहिँ अब केटाको जस्तो लिङ्ग, योनि अनि दुइटै पनि भएको पनि हुँदो रहेछ, त्यसरी पनि जन्मिँदो रहेछ है जैविक लिङ्ग लिएर। अनि त्यही जैविक लिङ्गको आधारमा, जन्मजात लिङ्गको आधारमा हाम्रो समाजले चाहिँ जेन्डर के, जस्तै केटा भएर केटाको लिङ्ग लिएर जन्मियो भने त्यसको भूमिका कस्तो हुन्छ त समाजमा भन्ने आधारमा चाहिँ जैविक लिङ्ग चाहिँ निर्धारण गर्छ कि समाजले।
केटै भनिदिने, उसको भूमिका,
म केटा भएँ भने मेरो भूमिका यो हुन्छ, मैले अर्कोसँग केटीसँग बिहा गर्नुपर्छ अनि भन्ने कुरा, अनि मेरो यौन चाहना केटीप्रतिमा आकर्षित हुनुपर्छ भन्ने खालको जुन समाजले निर्धारण गर्छ लिङ्ग, त्यसलाई चाहिँ हामी जेन्डर भन्छौँ।
बुझेँ,
र जेन्डर तीन किसिमको हुन्छ, पुलिङ्ग, महिला, पुरुष र तेस्रो लिङ्गी होइन। अब तेस्रो लिङ्गी चाहिँ के हो भन्दा जन्मजात रूपमा चाहिँ एउटा लिङ्ग लिएर जन्मेको हुन्छ होइन, तर उसको व्यवहार चाहिँ के हुन्छ, फरक हुन्छ भने त्यसलाई चाहिँ हामी तेस्रो लिङ्गी भनेर भन्छौँ।
अर्को फरक हुन्छ,
र तेस्रो लिङ्गी पनि केटा तेस्रो लिङ्गी, केटी तेस्रो लिङ्गी हुने गर्छ है।
के तेस्रो लिङ्गी,
र यो एउटा स्वभाव हो कि जन्मजात कुरा हुँदो रहेछ यो। यो किन यस्तो हुन्छ त भन्दा पाप भन्छौँ हाम्रो समाजले, अथवा गल्ती गर्यो, अथवा यो यसरी सिक्यो यो होइन, यसको यसरी बिग्रियो, सङ्गतले बिग्रियो होइन, कसैले लगाइदियो होला, यस्तो बनाइदियो होला भन्ने लगायतका कुराहरू भन्ने गर्छौँ।
बिग्रियो सङ्गतमा लागेर,
तर वास्तविकता चाहिँ त्यस्तो होइन, जन्मेपछि यो त्यस्तो हुने होइन।
होइन
र कतिपय अवस्थामा यो समलिङ्गीको कुरा गर्दाखेरि चाहिँ किशोर किशोरी अवस्थामा झन् 25% चाहिँ त्यस्तो व्यवहार देखाउँछन् केही समय समलिङ्गीको, तर पछि बिस्तारै फेरि ठाउँमा आइहाल्छ रियल आइडेन्टिटी होइन, उसको जेन्डर आइडेन्टिटी चाहिँ के हुन्छ देखाइहाल्छ होइन।
होइन, ठाउँमा आइहाल्छ भनौँ न, उसको रियल आइडेन्टिटीमा आउँछ, उसको जेन्डर आइडेन्टिटी देखाइहाल्छ।
त्यो परिचय हुन्छ नि, यौनिक परिचय चाहिँ व्यक्तिले चाहिँ किशोर किशोरी अवस्थामा पुगिसकिसकेपछि उसले आफ्नो आइडेन्टिटी चाहिँ देखाउन थाल्छ। र सानोमा चाहिँ त्यस्तो छुटिँदैन है, किशोर किशोरी अवस्थामा नपुगुन्जेलसम्म यो कोसँग आकर्षित हुने हो, उसको सेक्सुअल ओरिएन्टेसन कोसँग हुने भन्ने कुरा चाहिँ जब ऊ किशोर किशोरी अवस्थामा पुग्छ अनि मात्रै एक्चुअली उसले देखाउँछ। तर त्योभन्दा अगाडि पनि केही न केही चाहिँ जस्तो केटो छ, केटी जस्तो मेकअप गर्छ, पुतलीसँग खेल्छ होइन, भात पकाउन रुचि राख्छ, मेकअपमा बढी रुचि राख्छ भन्ने सानोबाट पनि त्यसले देखाउन थाल्छ है।
देखाउँछ, त्यो देखाउँछ केही।
जस्तै केटी छ, उसले चाहिँ के गर्छ, केटाको जस्तो प्यान्ट लगाउँछ, कपाल छोटो काट्छ होइन, त्यस्ता त्यस्ता व्यवहारहरू पनि उसले सानैबाट देखाउन थाल्छ।
हो, हो,
र यस्तो चाहिँ किन हुन्छ त भन्दाखेरि के भनिन्छ साइन्सले भन्दाखेरि बच्चा गर्भधारण भइसकेपछि 3 महिनाभित्र बच्चाको भ्रूणको अथवा चाहिँ शिशुको चाहिँ लिङ्ग बन्न सुरु गर्छ, बनिसक्छ क्या 3 महिनाभित्र। यही अवधिमा गडबडी भयो भने जब गर्भमा रहन्छ बच्चा त्यतिखेर यही अवधिमा चाहिँ गडबडी भयो विभिन्न कारणले गर्दाखेरि भने त्यतिखेर चाहिँ यस्तो समस्या आउने सम्भावना हुन्छ भनेर अध्ययनले देखाएको छ। र कस्तो गडबडी भन्दा बच्चा गर्भमा रहँदा आमा बिरामी भइन् साह्रै हो, एक्सिडेन्टमा परिन्, बच्चालाई चोटपटक लाग्यो, आमाले चाहिँ हेभी डोजको औषधिहरू खायो, रुगाखोकी ज्वरो आउँदा पनि अलिक डक्टरलाई नदेखाइकन औषधिहरू खायो, मादक पदार्थहरू खायो, ड्रग्सहरू खायो, हर्मोनल डिसब्यालेन्स भयो विभिन्न कारणले गर्दा, स्ट्रेसको कारणले गर्दा, अरू थाइरोइडको कारणले गर्दा, अरू विभिन्न कारणले गर्दाखेरि हर्मोनल डिसब्यालेन्स भयो भने, इम्ब्यालेन्स भयो भने त्यस्तो अवस्थामा चाहिँ तेस्रो लिङ्गी अथवा यस्तो स्वभाव लिएर, होमोसेक्स यस्ता स्वभावहरू लिएर चाहिँ ऊ जन्मिन सक्छ है।
ओके। खायो। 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 इम्ब्यालेन्स। ओके।
त्यही भएर यो अवधिमा चाहिँ विशेष ख्याल गर्नुपर्छ।
3 महिनासम्म चाहिँ
आमाले चाहिँ 3 महिना, अरू 3 महिना मात्रै त होइन, बच्चा स्वस्थ जन्मनको लागि त सबै चाहिँ ध्यान दिनु पर्यो।
समय 8 महिना होइन, जबसम्म बच्चा 9 महिना,
8-9 महिनामा चाहिँ जन्मिसकिसकेपछि पनि त्यो ख्याल गर्ने कुरा त भयो, तर यस्तो कन्डिसन नआओस् भन्नको लागि चाहिँ यो 3 महिना चाहिँ बढी चाहिँ जिम्मेवार छ कि।
तर 3 महिना चाहिँ निकै।
यो 3 महिनामा आमा बिरामी भइन्, आमाले चाहिँ ड्रग्स खायो, अल्कोहल खायो, त्यस्तै गरी चोटपटक लाग्यो, गर्भपतन गर्ने औषधिहरू खायो, तर पनि भएन, गर्भ रह्यो होइन भने, अनि त्यस्तैखेरि खालका जुन औषधिहरू हुन्छन् ती औषधिहरूले असर गर्यो भने त्यस्तो हुन थाल्छ कि दुइटै स्वभावहरू आउने अथवा यस्ता गडबडीहरू देखा पर्ने सम्भावना हुन्छ। र जन्मजात यो भएको कारणले गर्दाखेरि पछि गएर यसको उपचार नहुने भएको कारणले गर्दा यसलाई रोगको रूपमा चाहिँ लिँदैन। तर पहिले चाहिँ रोगै भनिन्थ्यो है, रोगै भनिन्थ्यो, उपचारको प्रयास गरिन्थ्यो होइन, दण्ड दिइन्थ्यो, यसले यस्तो गर्यो, यसले जानी जानी गर्यो भनेर दण्ड दिने, सजाय दिने, औषधि खुवाउने होइन, यी लगायतका दुर्व्यवहारहरू गरिन्थ्यो। तर पछि गएर WHOले, त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनले, अमेरिकन साइकोलोजिस्ट एसोसिएसनले चाहिँ भन्यो यो रोग होइन।
होइन, धेरै रिसर्च गरी स्टडी गरेर भएर उहाँहरूले त्यो अब पत्ता लागेको भनौँ न,
रिसर्चहरू भयो, स्टडीहरू भए, त्यस पछाडि यसलाई चाहिँ रोगको क्याटेगोरीबाट यसलाई हटाइयो, अहिले रोगको रूपमा यसलाई हेरिँदैन।
हटाइयो। लिइँदैन।
र रोग नभएको कारणले उपचार पनि हुँदैन यसको, र स्वीकार गर्नुपर्छ र बुझ्नुपर्छ, उसले पनि बुझ्नु पर्यो, स्वयं व्यक्तिले, उसले अपराध गरेर त्यस्तो पनि भएको होइन, स्वीकार गर्नु पर्यो आफ्नो जनअवस्थालाई,
उसले आफैले आफैलाई स्वीकार गर्नु पर्यो। म चाहिँ नर्मल नै हो होइन, म पनि यो सोसाइटीको हो र ममा केही खराबी छैन, उसले पहिला उसले गर्नु पर्यो, त्यसपछि चाहिँ खुलेर आउनु पर्यो।
स्वीकार गर्नु पर्यो, खुलेर आउनु पर्यो, भन्नु पर्यो होइन।
तर गाह्रो अहिले पनि गाह्रो छ, हेर्नुहोस् हाम्रो सोसाइटी कस्तो छ होइन।
गाह्रो त गाह्रो छ, समाजले स्वीकार गर्दैन होइन, अनि गाह्रो छ, परिवारले नै बुझ्दैन, लुकेर बस्ने,
त्यही त, गाह्रो त गाह्रो छ उहाँहरूलाई। तर गाह्रो छ भने कहिलेसम्म लुकेर बस्ने, कति गाह्रो हुन्छ भन्नुहोस् त। आफ्नो आइडेन्टिटी, रियल आइडेन्टिटी लुकाएर बाँच्दाखेरि कस्तो गाह्रो हुन्छ होला।
लुकाएर बाँच्दा कति गाह्रो होला होइन,
हरेक कुरामा डरै डरको, मलाई थाहा पाउला कि चिन्ला कि भनेर लुकी लुकी हिँड्ने जस्तो त हुने हो होइन र।
चिन्ला कि
के अपराध गरेको यातना हो, पीडा हो नि, सेकेन्ड सेकेन्ड यातना भोगिरहेको छ, जबकि उनले कुनै बियारै गरेको छैन होइन।
यातना हो नि त त्यो, पल पल सेकेन्ड सेकेन्डमा उसले यातना यातनामा चाहिँ जीवन भोग्नुपर्छ।
ऊ जन्मसिद्धै जन्मै त्यस्तो भएर आयो त उसको के अपराध छ?
ओहो ओहो ओहो
अपराधी जस्तो भागेर हिँड्नु पऱ्यो नि त, लुकेर हिँड्नु पऱ्यो नि होइन। यो पनि एक प्रकारको मानसिक कति प्रेसरमा हुन्छ उहाँहरू कति प्रेसरमा हुनुहुन्छ होला।
ठुलो टचर के। अनि यहाँबाट चाहिँ एकदमै, अनि यो कारणले गर्दा डिप्रेसनमा जाने, सुसाइड गर्ने लगायतका सम्भावना पनि एकदमै बढ्छ र हामी समाजमा पनि देखिएको छ है कि यस्ता व्यक्तिहरू जो प्रसिद्ध व्यक्तिहरू यही कारणले चाहिँ आत्महत्या गरेको होइन पनि देखिन्छ, समाजले नबुझ्ने पछि हाम्रो सोसाइटीमा यो छ होइन।
हो नि, हो हाम्रै सोसाइटीमा कति भएको छन् होइन।
अनि पाप गर्यो, अब यो चाहिँ ठिक छ, यो बाँच्नुभन्दा पनि मरेकै ठिक हो भनेर त्यसरी लिने व्यक्तिहरू पनि छन् है। त्यही भएर यो अपराध होइन, स्वीकार गर्नु पर्यो समाजले, र यो बुझ्नको लागि चाहिँ ज्ञान हुनु पर्यो कि यो विषयमा सबैले बुझ्नु पर्यो, यसलाई छलफलको विषय बनाउनु पर्यो।
थाहा हुनु पर्यो, बनाउनु पर्यो।
तर के गरिन्छ भन्दाखेरि त्यस्तो व्यक्तिलाई त अवहेलना गरिन्छ, एउटा चाहिँ मनोरञ्जनको साधन बनाइन्छ। हेर्नुहोस् त,
जबकि यो ओपनली कुरा गर्नुपर्ने, बुझ्नुपर्ने कुरा हो नि त।
ओहो,
यसलाई लुकाउने, डराउने होइन, त्यस्तो खिल्ली उडाउने, एउटा एउटा जोक बनाउने, यो साधन बनाउने, त्यो त होइन।
जोक बनाउने, मनोरञ्जनको साधन बनाउने, फिल्महरूमा हेर्नुहोस् त एउटा चाहिँ मनोरञ्जनको रूपमा प्रयोग गरेको हुन्छ। अनि त्यस्तै गरी हिंसामा पार्ने, हिंसा, एउटा हिंसा गर्ने, पिट्ने, यस्तो व्यवहार अब्युज गर्ने होइन, जैविक लिङ्ग केटाको जस्तो भएको छ, उसलाई केटी हुन जस्तो ड्रेस लगाउन मनपर्छ, मेकअप गर्न मनपर्छ, तर उसलाई के गरिन्छ, कुटिन्छ, यातना दिइन्छ, लान्छना लगाइन्छ, त्यस्तै गरी विभेद गरिन्छ, चाहे सम्पत्तिमा किन होस्, जबरजस्ती विवाह गराइन्छ।
पिट्ने होइन, अब्युज गर्ने, दुर्व्यवहार गर्ने, मनपर्छ।
अनि अब सधैँ उसले के हुनुपर्छ, बलात्कृत हुनुपर्छ, चाहे त्यो केटा होस् चाहे केटी होस् होइन। त्यस्तै गरी नागरिकता, अब हाम्रो नेपालको संविधानले त नागरिकतामा होइन, नागरिकता दिँदैन।
नाक सबभन्दा गाह्रो त यहाँ हुँदो रहेछ नि त।
ऊ चाहिँ आफ्नो आफ्नो आइडेन्टिटी के भनिन्छ भन्दा साइकोलोजीमा सबैले आफ्नो आफ्नो आइडेन्टिटी चाहिँ के गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ कि आफ्नो पहिचान गुम्नुभन्दा ठुलो पीडा, टर्चर के पनि होइन, होइन।
केही होइन, त्यो त पनि होइन।
तब उसले आफ्नो आइडेन्टिटी अनुसारको, होइन, आफ्नो परिचय अनुसारको नागरिकता पाएन भने अब उसलाई पनि त्यसले सधैँ के गर्छ, पिरोलिरहन्छ, होइन।
सताइरहन्छ,
अब अहिले त हाम्रो नेपालमा महिला पुरुष तेस्रो लिङ्गी भनेर चाहिँ छुट्याइन्छ, होइन, फर्महरू भर्दा पनि नागरिकतामा पनि त्यो प्रावधान चाहिँ राखिएको छ है।
छुट्याइन्छ होइन।
तर अझ पनि कठिन छ त्यो नागरिकता बनाउनमा। एक त परिवारले दिँदैनन्, होइन, साथ दिँदैनन्, हुँदैन यस्तो भन्छन्, लाज हुन्छ, बिहा गरिदिनु छ, बिहा गरिदिनु छ, बुहारी ल्याउनु छ, होइन, बिहा हुँदैन भोलि।
साथ दिँदैन भनौँ न। उनीहरूलाई लाज हुन्छ, उनीहरूलाई ह्युमिलेट हुन्छ, अपमान हुन्छ। अह अह अह
यो कारणले गर्दा पनि परिवारले पनि त्यसमा साथ नदेला, त्यो कारणले गर्दा पनि उसको नागरिकता हुँदैन।
नदिएको अवस्था थुप्रै छ। अह
नागरिकता नभएपछि उसले अधिकार पाएन, नागरिक भएन राष्ट्रको, होइन।
अह अह अह
त्यस्तै गरी सम्पत्ति दिइँदैन, भएपछि तैँले हक अधिकारमा चाहिँ वञ्चित गरिन्छ, कुटपिट गरिन्छ, यौन शोषण।
अह उसलाई उसको हक।
अब अहिले सबैभन्दा बढी त हामीलाई लाग्छ चाहिँ यस्तो तेस्रो लिङ्गीहरू यिनीहरूमा चाहिँ समलिङ्गीहरूमा चाहिँ ठुलो यौन शोषण छ कि यौन शोषण, त्यस्तै गरी बेचबिखन, यौन कार्यमा लगाउने, पक्रिने, होइन।
यो
हामी अब नेपालमा पनि देखिन्थ्यो त्यस्ता व्यक्तिहरूलाई चाहिँ पक्रिएर दण्ड सजाय दिने प्रहरीले, दुर्व्यवहार गर्ने, नराम्रो शब्दले बोल्ने, यस्ता कुराहरू पनि छन् है।
केही नभनेर बोल्ने।
हामी देख्छौँ रत्न पार्कहरूमा, त्यहाँ चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै के छ, फरक छ कि यौनकर्मी भनेर चिनिन्छ, होइन, दुर्व्यवहार गरिन्छ। अनि त्यस्तै गरी बेचबिखन, ओसार पसार, मनोरञ्जनको साधनको रूपमा ठट्टाको विषयमा गे, होइन, हेजेडा, यस्ता यस्ता कुराले चाहिँ उहाँहरूलाई बोलाइन्छ, सम्बोधन गरिन्छ। अनि यो कारणले गर्दा आत्मबल, आत्मस्वाभिमान एकदमै गिर्छ।
गिर्छ उनीहरू,
अनि देखिन्छ जब पाएको ठाउँमा पनि जबबाट यदि थाहा पाउने बित्तिकै निकालिन्छ है।
निकालिन्छ होइन, उहाँको क्यापेबिलिटी हेर्दैन होइन।
यस्ता घटनाहरू पनि छन्, हेरिँदैन, निकालिन्छ। त्यस्ता धेरै केसहरू छन्। आर्मीबाट पनि निकालेको घटना छ है, मैले हेरिरहेको छु है। उहाँ आर्मीमा हुनुहुन्थ्यो, त्यो थाहा पाइसकिसकेपछि निकालियो, होइन, जबबाट निकालिन्छ।
निकालिदियो।
पुलिसमा जब गरिरहेको थियो, निकालियो। त्यस्तै गरी कहीँ हिँड्दाखेरि पनि उहाँलाई एउटा चाहिँ टोइलेट जानु पर्यो भने पनि कहाँ जाने, होइन, यस्ता धेरै अह ओहो ओहो भन्ने गर्नुहुन्छ नि, कहाँ जाने, कसलाई मान्छेले पिट्ने, होइन, गाली गर्ने, त किन यता आइस, हिंसा अरूले चाहिँ आरोप लगाइदिने, यस्ता यस्ता कुराहरूबाट चाहिँ एकदमै, र यस्ता कुराले नै उहाँहरूलाई चाहिँ मानसिक रूपमा समस्यामा ल्याउन सक्छ कि जति कठिनाइ हुन्छ नि जीवनयापन गर्न, जति अरूले स्वीकार गर्दैन, जति अरूले बुझ्दैन, जति अरूले सहयोग गर्दैन, होइन, जति माया ममता पाइँदैन, त्यस पछाडि चाहिँ उसले आफूलाई एक्लो महसुस गर्न थाल्छ, एक्लो फिल गर्छ, होइन।
गाह्रो हुन्छ नि, हो नि, एकदम सबभन्दा गाह्रो त्यतिखेर हुन्छ अरे उहाँहरूलाई। टोइलेट जाँदाखेरि चाहिँ, बाथरुम जाँदा। अह अह
अनि अरू समस्याहरू, मानसिक समस्याहरू, जटिलताहरू चाहिँ देखा पर्न थाल्छन् है।
देखा पर्न थाल्छ। बुझेँ।
त्यही भएर अघि पनि हामीले भन्यौँ, यस्ता व्यक्तिहरूलाई, होइन, यो फरक रुचि भएका, फरक क्षमता भएका, होइन, फरक चाहना भएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, बुझ्नु पर्यो। र अरू व्यक्तिभन्दा धेरै फरक चाहिँ होइन है, यहाँ सबै एउटै हो, रुचि एउटै हो, सबै कुरा इच्छा आकाङ्क्षा सबै हो, तर मात्रै यौनिकताको हिसाबमा उनीहरू फरक हुन्छ। केटा भएर जन्मियो, होइन, लिङ्ग केटाको जस्तो छ, उसको चाहिँ यौन चाहना फरक होला, अनि लाउन चाहिँ उसलाई ड्रेस लाउन चाहिँ के हुन्छ, केटीको जस्तो मन पर्ला।
केटीको जस्तो होइन।
यति दुईवटा कुरा मात्रै हुन् कि ड्रेसमा उसको फरक रुचि होला, होइन, यौनिकतामा फरक रुचि होला, अरू सबै एउटै हो, आम व्यक्ति जस्तै नै हो। तर यति फरक परेको आधारमा नै ऊप्रति चाहिँ एकदमै फरक व्यवहार गरिन्छ, होइन, यसले चाहिँ समस्यामा ल्याउँछ, अरू जटिलताहरू थपिँदै जान्छ भन्ने कुराहरू गऱ्यौँ।
गरिन्छ।
र नेपालमा पनि यो ब्लू डायमन्ड सोसाइटी भन्ने छ, उहाँहरूको क्षेत्रमा काम गर्ने त्यो संस्थामा पनि मैले गएर चाहिँ केसहरू हेरेको थिएँ कि धेरै वर्ष अगाडि, होइन। अनि मलाई पनि सुरु सुरुमा यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्थ्यो कि यो चाहिँ किन यस्तो भएछ, किन यस्तो स्वभाव भयो, होइन, यसलाई परिवर्तन पो गर्न सकिन्छ कि भन्ने मैले पनि ट्राई गरेँ कि कोसिस गरेँ, होइन, यो चाहिँ बानी नै पो हो कि, तर वास्तविकता चाहिँ त्यसो होइन रहेछ।
भने जस्तो लाग्यो तपाईँलाई।
मान्छेको स्वभाव जस्तो फरक फरक संसारमा हेर्नु न, तपाईँले प्रश्न गर्नुभयो भने त्यसको उत्तर भेट्नुहुन्न कि स्याउ किन त्यस्तो भयो, त्यसको रूप किन त्यस्तो भयो, त्यसको स्वाद किन त्यस्तो भयो, अनि कागती किन अमिलो भयो भनेर खोज्दै जानुभयो भने त्यसको उत्तर के पाउनुहुन्छ?
अमिलो भयो। छैन।
छैन नि, होइन, त्यसको स्वभावै त्यस्तो हो कि। त्यही भएर यो तेस्रो लिङ्गी समलिङ्गीको पनि के हो त, त्यो जन्मजात त्यस्तो स्वभाव हो, विशेषता हो, त्यसलाई हामीले स्वीकार गर्नुको विकल्प पनि छैन। र नेपालमा पनि यस्तो यिनीहरूको सङ्ख्या चाहिँ एकदमै बढिरहेछ कि।
त्यही यो ब्लू डायमन्ड सोसाइटीले गरेको अध्ययनमा चाहिँ 3,50,000 नेपालीहरू तेस्रोलिङ्गी समलिङ्गी रहेछन् कि 3 लाख थर्ड तेस्रोलिङ्गी यी पाँचवटा जुन क्याटेगोरी छ नि तीमध्येमा समग्रमा चाहिँ एलजिबिटिआईमा चाहिँ 3,50,000को हाराहारीमा रहेछ।
थर्ड जेन्डरमा पर्छन्, त्यही थर्ड जेन्डर भनौँ न होइन, एलजिबिटिआईमा 3,50,000।
र कति खुलेरै आउँदैन,
त्यो त अब स्टडी गरेको मात्र होला, अब कति त अब लुकेर बस्नु भएको छ होइन।
कति खुलेरै आएका छैनन्, भन्न सकिरहेका छैनन्, कति कति गुपचुप चाहिँ त्यो सहेर पीडा सहेर पनि बाँचिरहेका छन्, त्यो बाध्यता छ होइन।
बाँचिरहेका छन्।
खुलेर आउन सक्ने मान्छेहरू त एकदमै कम छन्, हेप्छन्, समाजले अस्वीकार गर्छ,
खुल्ने बित्तिकै हेप्छ नि त, हेप्छन्। घरबाट सबभन्दा पहिला त घरैबाट हेपाइ खानुपर्छ।
घरबाट निस्किनु पर्ने हुनसक्छ होइन। अनि यो समलिङ्गी चाहिँ जनसङ्ख्याको 8देखि 10%मा हुँदो रहेछ कि 8देखि 10%मा चाहिँ समलिङ्गी, त्यस्तै गरी 1% चाहिँ तेस्रोलिङ्गी, थर्ड जेन्डर अथवा ट्रान्सजेन्डर भन्छौँ हामी, तेस्रोलिङ्गी, त्यस्तो चाहिँ 1% होइन।
थर्ड जेन्डर।
र समलिङ्गी चाहिँ 8देखि 10% चाहिँ भएको चाहिँ पाइयो है अध्ययनमा। र टोटल जनसङ्ख्या नेपालमा चाहिँ 3,50,000को हाराहारीमा छ भन्ने कुरा चाहिँ अध्ययनले देखाएको छ होइन। अनि यो कति कुरा चाहिँ तेस्रो लिङ्गी भएपछि चाहिँ यौन कार्यमा हामीले के बुझ्ने गर्छौँ भन्दाखेरि तेस्रो लिङ्गीले गर्ने भनेको चाहिँ यौन धन्दा नै हो भन्ने कुरा चाहिँ त्यसरी हेरिन्छ कि। अनि किन तिनीहरू उनीहरूको त्यो रहर होइन रहेछ कि, रहर होइन, बाध्यता हो कि कहीँ जब पाइँदैन, जब पाएको ठाउँबाट पनि के गरिन्छ उसले निकालिदिन्छ, घर परिवारले पनि सपोर्ट गर्दैन होइन।
हो, एक्ज्याक्टली हो, एकदम निकालिदिन्छ, गर्दैन हो।
अनि त्यो नभइसकेपछि अन्तिम विकल्प भनेको चाहिँ त्यही हुँदो रहेछ। अनि उनीहरूलाई चाहिँ अलिकति उच्छृङ्खल हुन्छन् होइन, बढी यौनका कुराहरू गर्छन्, विकृति समाजमा फैलाए, अपराध गरे, यो कारणले गर्दाखेरि परिवार अरू सदस्यहरू पनि त्यो कारणले गर्दा अरू समाजका अरू व्यक्ति पनि बिग्रिन्छन्, त्यही भएर यिनीहरूलाई टाढा राख्नुपर्छ।
गरे भनेर लान्छना लाइन्छ, बिग्रे बिग्रे बिग्रे,
कति ठाउँमा त काठमाडौँमा त्यो भाँडामा राख्न पनि नराख्ने, कोठा पनि नदिने, यी लगायतका विभिन्न कुराहरूबाट चाहिँ उहाँहरू गुज्रिराख्नु भएको छ कि पीडा के होइन।
मान्दैनन्, नदिने, कस्तो पीडा है। आमामामा,
यस्तो यस्तो यिनै पीडाले गर्दा नै बिस्तामा उनीहरू एकदमै मानसिक रूपमा पनि टर्चरमा, समस्यामा चाहिँ परेको हामी भेट्ने गर्छौँ कि। अनि ओहो सपोर्ट गर्ने, बुझिदिने मान्छे, मद्दत गर्ने मान्छे नै हुँदैन होइन।
चारैतिरबाट पीडा भएपछि त कस्तो हुन्छ मान्छेलाई? हुँदैन, बुझे, पर्छन् पर्छन्, स्योर भनेर
अनि दुर्व्यवहारमा पर्छन् उनीहरू, यो यस्तै त हो यिनीहरू भनेर त्यसरी हाम्रो कन्सेप्ट त्यो भयो कि तेस्रो लिङ्गी भन्ने बित्तिकै यो चाहिँ यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने टाइप खेलाउना जस्तो भयो, मनोरञ्जनको साधन जस्तो भयो।
भन्ने टाइपको खेलाउन जस्तो क्या, साधन जस्तो भयो क्या,
यिनीहरूलाई गर्दा अपराध बलात्कार होइन, यिनीहरूलाई गरे जे गरे पनि यो छुट हुन्छ, किनभने यिनीहरू यस्तै नै हुन्, कानुन पनि केही पनि लाग्दैन, उनीहरू पनि कानुनमा चाहिँ के अरे त्यो।
पनि हुन्छ भन्ने टाइपको। कस्तो क्षुद्र मानसिकता है। बुझेँ।
अनि केस गर्न गयो भने पनि पत्याइदिँदैन कि केटा छ तँलाई कसरी केटाले बलात्कार गर्यो होइन, त्यो कहीँबाट पनि उसलाई सहयोग सपोर्ट हुँदैन होइन।
त्यही त, कहीँबाट पनि सहयोग हुँदैन, एउटा सपोर्ट भन्ने हुन्छ नि, एउटा साथ भन्ने।
हाम्रो बुझाइ नै हो होइन, केटा पनि बलात्कारमा पर्छन् भन्ने कुरा चाहिँ हाम्रो त्यो चाहिँ मान्यता छैन। त्यो कारणले गर्दा पनि यस्तो समस्याहरू आउँदो रहेछ। अनि यो चाहिँ जैविक कारणले गर्दा यस्तो हुन्छ है। यो जैविक हो, अघि हामीले भन्यौँ हर्मोनल डिसब्यालेन्स हुन्छ त्यहाँ, अनि यौन अङ्ग चाहिँ विकासमा गडबडीहरू आउँछ होइन, दुइटै विशेषताहरू देखा पर्न सक्छ, त्यही भएर यो चाहिँ जैविक कुरा हो।
सक्छन्।
र 15देखि 20% चाहिँ जेनेटिक पनि हुँदो रहेछ क्या, यो जिनबाट नै सरेर जिनकै गडबडीको कारणले गर्दा पनि यस्तो हुँदो रहेछ। त्यही भएर पछि जति नै उपचारको कुरा गरे पनि यो सम्भव छैन, जिनसँग जोडिएको जैविक कारणले गर्दा चाहिँ यस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई उपचार गर्नपट्टि लाग्ने होइन भन्दा पनि
फर इक्जाम्पल म हेट्रो होइन, तपाईँ पनि हेट्रो, त मलाई जबरजस्ती लेस्बियन हुनु लाग्यो भने मलाई कस्तो हुन्छ होइन, मलाई गर्न लाग्यो भने अथवा मलाई जबरजस्ती बाइसेक्सुअल बनायो भने मलाई कस्तो हुन्छ, त्यस्तै उहाँहरूलाई पनि हुन्छ क्या।
कसलाई मन छ, कति पीडा हुन्छ होला। हजुर हजुर एकदमै
उहाँहरूलाई जुन महिलाको शरीरमा आएको छ तर भित्रबाट केटा फिल हुन्छ भने उहाँलाई केटा नै हुन मन लाग्छ। जसरी मलाई फोर्सफुली म हेट्रो भए पनि मलाई लेस्बियन बनाउन खोज्यो अथवा मलाई बाइसेक्सुअल बनाउन खोज्यो होइन, ट्रान्सेक्समा मलाई त्यो सेक्सुअल बनाउन खोज्यो भने हुँदैन। त्यही हो, बुझेँ मैले, बुझेँ।
पक्कै पनि हुँदैन। त्यही भएर त्यो समाजले यसरी बुझ्दैन, बुझेन कि बुझ्दै हुन्थ्यो हो।
त्यसरी चाहिँ समाजले पनि बुझिदिए हुन्थ्यो, बुझ्नु पर्ने हो, त्यो तरिकाले आफूलाई त्यो ठाउँमा राखेर बुझ्नुपर्ने चाहिँ हो, तर बुझिदिएन होइन।
अह
नबुझ्दाखेरि चाहिँ के भयो त, एक प्रकारले त अब उहाँहरू पीडामा त परे परे, यो परिवारमा पनि अशान्ति, समाजमा पनि अशान्ति होइन एक प्रकार, किन उहाँहरू क्यापेबल पनि हुनुहुन्छ नि त, कति धेरै पोटेन्सियालिटी कति छ उहाँहरूमा, क्षमताहरू, योग्यताहरू होइन, त्यो पनि त देखाउन पाएन नि त।
एकदमै एकदमै
जसले गर्दा त उहाँ त अगाडि बढेन बढेन, हामीलाई नै, हाम्रो देशलाई नै, हाम्रो समाजलाई नै घाटा भएन भन्नुहोस् त।
एकदमै अह
हाम्रो विकासमा, हाम्रो उन्नतिमा, हामी अगाडि बढ्नेमा नै पनि त हामी पछि पऱ्यौँ नि त होइन। सो त्यो मैले भन्न खोजेको चाहिँ उहाँहरूलाई जति हामीले स्वीकार्यौँ होइन, उहाँले त आफैले स्वीकार्नु पर्छ तेस्रो लिङ्गी समुदायका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले।
अह एकदमै।
तर हामीले पनि परिवारको सबभन्दा पहिला त परिवारको मान्छेले है, परिवारको मान्छेले जबसम्म हामीले स्वीकार्दैनौँ तबसम्म उहाँहरूले सधैँ विक हुन्छ र उहाँहरू विक कमजोर हुनु भनेको हाम्रो समाज हाम्रो देशै कमजोर हुनु हो जस्तो लाग्छ मलाई। त्यो ग्रुपलाई जति हामीले माइनोरिटीमा राख्यो, जति हामीले त्यसलाई मतलब तेस्रो लिङ्गी जो समुदाय छ उहाँहरूलाई नजरअन्दाज गरेर त्यति हामी ब्याक हुँदैछौँ, हो किन भन्नु त?
ओहो, एकदमै।
हरेक कुरामा ब्याक क्या, हरेक कुरामा, हरेक कुरा सामाजिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, उन्नतिको दृष्टिकोणले होइन, सोचको दृष्टिकोणले, एउटा हुन्छ नि सबै कुराको दृष्टिकोणले, हो कि होइन गोपालजी?
ओहो ओहो, त्यस्तो भएपछि समाजले स्वीकार नगरेपछि, बाँच्ने आधार नभएपछि त गलत मार्ग पनि अपनाउनु पर्ने हुन सक्छ, अपराध गर्न पनि सक्छ नि त उसले, होइन?
अन्त कसै कसै त अपराध पनि गर्छ, कसै कसै त अति नै डिप्रेस भएर सुसाइडल पनि हुन्छन्, आत्महत्या गर्छन्, थुप्रै केसेसहरू छ।
निराश भएर आत्महत्या पनि गर्छ। त्यो पनि हामीले घटना केसहरू देखेका छौँ कि। अनि यो खुलेर भए पनि
जति ट्यालेन्टेड भए पनि जे गरे पनि वाक्क दिक्क भएर क्या अब समाजले पनि स्वीकार्दैन, जहिले बिचको कहाँ कहाँ जहिले पनि एकदम लुकी लुकी हिँड्दा त मान्छे थाक्छ नि हौ, मानसिक रूपले नपाउने।
हिँड्नुपर्ने होइन, आफूले चाहे अनुसारको ड्रेस लाउन नपाउने हामी देख्छौँ कि कहिलेकाहीँ इन्टरभ्यूहरूमा पनि आउँछ कि मेकअप गर्ने चाहना हुन्छ, अनि जब रात पर्छ अनि मेकअप गलाएरै बाहिर निस्किने, दिउँसो लाउन नपाइने होइन, खुलेर चाहिँ मैले चाहिँ हिँड्न नसक्ने, आफ्नो चाहना रुचि अनुसारको काम गर्न नपाउने, यस्ता यस्ता कुराहरू उहाँको पीडा हुन्छ कि भित्री पीडाहरू त्यो भन्नुहुन्छ कि कहिलेकाहीँ इन्टरभ्यूहरू पनि आउँछ।
नपाइने, राति भएपछि त देख्दैन। अह अह बुझेँ बुझेँ।
अनि कतिपय अवस्थामा परिवारले त स्वीकार्दैन, अघि पनि हामीले भन्यौँ, र के अहिले बिस्तारै समय पनि परिवर्तन भइरहेको छ है, कि अभिभावक यस्ताहरू पनि हुनुहुन्छ जसले चाहिँ स्वीकार गरेको, साथ दिएको कि। त्यसमा मैले एकदमै राम्रो उदाहरण चाहिँ सन्तोष पन्तको चाहिँ जन्मजात त छोराको लिङ्ग लिएर आउनुभयो, जैविक लिङ्ग।
अँ, छोराको होइन।
पछि उहाँले पनि खुलेर भन्नुभयो कि जसमा त्यो थियो होइन, फरक पहिचान थियो, म यस्तो छु, म आफ्नो लिङ्ग चेन्ज गर्न चाहन्छु भन्दा परिवारले फुल सपोर्ट गर्यो कि होइन।
अँ
अनि त्यस्तो भएका व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दाखेरि लिङ्ग पनि के गर्छन्, परिवर्तन गर्छन् कि, त्यो पनि महँगो पनि छ।
परिवर्तन त्यो एकदमै एक्सपेन्सिभ छ नि, तर 7 लाख जति लाग्छ अरे नेपाली होइन।
अनि अह
जस्तै अर्को
अह
भूमिकाले पनि एकदम भूमिका श्रेष्ठ होइन, उसँग त मेरो पर्सनल पनि राम्रो छ होइन।
हजुर हजुर अह
भूमिका भयो, सिमरन भयो होइन, सिमरन गाउँछन् उहाँहरूले पनि।
अह
सिमरनले अब गर्न लागेको छ होइन, त्यो पैसा चाहिन्छ नि त, अब परिवार पनि अब ठिकै मिडल क्लास भएको कारणले गर्दा भूमिकाले त आफै पनि कमाएर उनले त सबै गरिसक्यो होइन।
हजुर हजुर हजुर
सो भूमिका पनि एकदम राम्रो छ कि ऊ चाहिँ अब उसँग बस्दाखेरि मलाई म केटी नै छु, बहिनीहरूसँगै छु जस्तो लाग्छ, सिमरनसँग पनि त्यस्तै फिल हुन्छ क्या होइन।
ओहो अह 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 अह
र त्यसरी भूमिकाको फ्यामिली जस्तो सपोर्टिभ फ्यामिली भयो भने चाहिँ ऊ हेर्नु चाहिँ कति क्यापेबल छ, उसले के के गरेको छैन, उसले एउटा रोल मोडलको रूपमा होइन कमाइ पनि रहेको छ आफ्नो त्यो आफ्नो ग्रुपलाई होइन, एलजिबिटिआईको ग्रुपलाई पनि एउटा रोल मोडलको रूपमा गइरहेको छ, उसले एक्टिङ पनि गरिरहेको छ, उसले सोसल वर्क पनि गरेको छ।
अह धेरै प्रगति गर्न सक्छन् के समाजमा होइन।
हो त्यसरी हामीले भूमिकालाई अन्त हाम्रो सन्तोष पन्तज्यूहरूको छोरालाई जुन अहिले छोरी हुनुहुन्छ अहिले होइन, उहाँहरूलाई सपोर्ट गरे जस्तो हामीले गर्नुपर्छ क्या।
अहिले छोरी हुनुभएको छ। एकदमै
त्यो आँट चाहिँ कसै नै परिवारले दिने हो क्या, उसले आफैले पनि अगाडि आउनुपर्छ होइन, तर परिवारले पनि दिनुपर्छ।
एकदमै दिनुपर्छ पक्कै पनि, र गर्न सकिन्छ लिङ्गलाई पनि आहा
र अहिले बिस्तारै हुँदैछ गोपालजी हामी, तर मलाई चाहिँ यो कुरामा चाहिँ अलिक स्पिडले अलिकति ओपनली अलिक अगाडि आओस् जस्तो लाग्छ छिटो, किनभने हाम्रो कति क्यापेबल उहाँहरू हुनुहुन्छ होइन, उहाँहरू त्यो भनौँ न एउटा पर्दा पछाडि लुकेर बस्दाखेरि उहाँहरूको ट्यालेन्ट लुक्दाखेरि त हामीलाई नै घाटा हुन्छ, उहाँलाई त भयो भयो होइन, एकजनालाई मात्र होइन धेरैलाई घाटा हुन्छ क्या।
आहा आहा
सबैको लागि, सबैको फाइदाको लागि, सबैको राम्रोको लागि उहाँहरू पनि अगाडि आउनुपर्छ र हामीले पनि त्यसरी नै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ भन्नु गोपाल चाहिँ?
एकदमै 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 सपोर्ट गर्नुको त विकल्प पनि छैन।
भोलि गएर मेरो परिवारमा, मेरो फ्यामिलीमा होइन, मेरो फ्यामिलीमा हुनुहुन्छ एक दुईजना होइन, तर मैले एकदम सपोर्ट गर्छु क्या।
अह
मेरो अब कजन ब्रदरहरू हुनुहुन्छ, मलाई त्यस्तै लाग्छ, उहाँहरूले ओपनली भन्नुभएको छैन होइन, तर हो अब इभन मेरो बहिनीकै छोरी पनि ऊ सानो छ होइन, 5-4 इयर्स हो अहिले, ऊ केटी हो तर I'm a boy भन्छ होइन उसले, अनि केटाको मात्रै खेल्छ, उसलाई केटी भन्यो भने त रुन थाल्छ होइन, किनभने मलाई गाली गरेको जस्तो हुन्छ उसलाई होइन।
भन्नुभएको छैन। भन्छ।
भनेपछि अनि मैले मेरो बहिनीलाई सोधेँ क्या, तिमीले तिम्रो सानो छोरी त यस्तो छ त के गर्ने यसलाई भनेर, ऊ जस्तो छ त्यस्तै म स्वीकार्छु होइन, म आमाले मैले नै नस्वीकारेपछि जमानाले संसारले कसरी स्वीकार्छ, म त उसलाई त्यही रूपमा स्वीकार्छु, मेरो बच्चा हो, चाहे त्यो छोरा होस् चाहे छोरी होस् चाहे थर्ड जेन्डर होस्, केही फरक पर्दैन।
स्वीकार गर्छु।
तर ऊ फिजिकली मतलब लैङ्गिक हिसाबले हेर्दाखेरि ऊ केटी नै हो क्या, तर उसले कहिले केटीको एक्ट पनि गर्दैन, त्यो देखाउँदैन कि I'm a boy नै भन्छ उसले होइन।
व्यवहार। हजुर, हो हो हो।
त्यस्तो छ क्या।
त्यसरी सानैदेखि पनि त्यस्ता विशेषताहरू लक्षणहरू देखाउँछ।
देखाउँछन्।
तर त्यतिखेर परिवारले बुझिदिनु पर्यो। यो चाहिँ जब शिक्षा हुन्छ, यो विषयमा ज्ञान हुन्छ, अनि त्यतिखेर मात्रै हामी स्वीकार्न सक्ने त्यो क्षमता पनि विकास होला। ज्ञान नहुँदाखेरि त हामीले यसलाई चाहिँ फरक तरिकाले व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ, व्यवहार गर्छौँ। त्यही भएर सबैभन्दा पहिले त यो विषयमा ज्ञान हुनु पर्यो। र हाम्रो समाजमा पनि यस्ता धेरै व्यक्तिहरू छन्, मेरा धेरै साथीहरू त्यस्तो हुनुहुन्छ होइन, पढ्दाखेरि पनि कलेजमा पनि त्यस्तो धेरै साथीहरू हुनुहुन्थ्यो होइन। म बुझ्छु कि पहिले पहिले चाहिँ
मेरो पनि हुनुहुन्थ्यो साथीहरू, अहिले पनि हुनुहुन्छ मेरो त साथीहरू त अहिले पनि।
हुनुहुन्छ होइन।
अब एउटा रेडियोको फेमस इङ्ग्लिस रेडियोमा गर्नुहुन्छ होइन, एउटा ठुलो रेडियोमा। उहाँ पनि अब थर्ड जेन्डरको हो होइन, तर उहाँ केटा हुनुहुन्छ, तर उहाँ कलेजदेखिको मेरो साथी हो।
हो हो,
उहाँले ओपनली आउनु भएको छैन होइन, तर मलाई थाहा छ। इभन मलाई पनि भन्दैन क्या, मलाई चाहिँ कहिले भन्छ र म स्वीकार्छु उसलाई, एकदम हार्टली स्वीकार्छु, म सपोर्ट गर्छु भनेर भन्छु भन्ने मलाई हुन्छ होइन।
थाहा हुन्छ, गर्छु भने
अब त उसको कम्युनिटीमा त होला, तर म त अब हेट्रो भएँ नि त, त्यही भएर उसले भोलि गएर मलाई रिताले साथी भन्दैन कि भन्ने त्यस्तो होला कि, तर म उसलाई एकदम माया गर्छु।
भन्दैन कि
साथी मेरो स्कुल होइन सरी कलेजदेखिको साथी हो, अहिले पनि उसले राम्रो गरिरहेको छ, तर उसले भन्दैन होइन।
एकदमै।
अब मैले सोद्धाखेरि सोध्न पनि अब अलिकति अफेन्स जस्तो हुन्छ होइन, पर्सनल कुरा हो, तर म त सोध्न चाहन्छु र उसले मलाई भन्यो भने म त दिल खोलेर स्वीकार्छु क्या होइन।
यो व्यक्तिगत पर्सनल कुरा पनि हो होइन। पक्कै पनि। र हाम्रोमा पनि कहिलेकाहीँ आउनुहुन्छ कि जब यो जैविक लिङ्ग परिवर्तन गर्न उहाँ खोज्नुहुन्छ त्यतिखेर चाहिँ यो विशेष गरी ब्याङ्ककमा हुँदो रहेछ, अनि सिफारिस माग्दो रहेछ कि साइकोलोजिस्टहरूको, त्यो एउटा चाहिँ बनाएर आऊ, काउन्सिलिङ गरेर आऊ, तिम्रो साँच्चै नै यो समस्या हो कि साँच्चै नै चेन्ज गर्ने चाहना हो कि भनेर एउटा सिफारिस लिएर आऊ भनेर भन्दो रहेछ।
ए ए ए
अनि कहिलेकाहीँ मेरोमा पनि आउनुहुन्छ कि, अनि मैले यो गर्न धेरै सङ्घर्ष गरिरहेको छु होइन, परिवारले साथ दिइरहेको छैन, अरूले साथ दिइरहेको छैन, खर्चको अभाव, यी यावत समस्याको बावजुद पनि म यो हुन चाहन्छु। म साँच्चै नै एकदमै गर्वका साथ मेरो जुन जुन पहिचान हो, म जसरी बाँच्न चाहन्छु, मेरो चाहिँ शरीर मैले जस्तो खोजेको हो, जस्तो चाहेको हो होइन, त्यो चाहिँ म गरेर मात्रै मर्न चाहन्छु, मेरो अन्तिम इच्छा यही हो भन्ने लगायतका कुराहरू पनि लिएर आउनुहुन्छ कि।
बिचरा बिचरा भन्नुहुन्न भन्छ, मुस्किहाल्यो, सरी सरी,
अघि हामीले पनि भन्यौँ नि, आइडेन्टिटी क्राइसिस हुनुभन्दा ठुलो समस्या, टर्चर, पीडा भन्ने कुरा चाहिँ के होइन, आइडेन्टिटी हो कि म को हो होइन, मेरो भूमिका के हो, समाजले चाहिँ मलाई कसरी लिन्छ, कसरी बुझ्छ, कसरी व्यवहार गर्छ भन्ने कुरामा चाहिँ गडबडी आयो, तलमाथि भयो भने चाहिँ पक्कै पनि त्यसले ठुलो पीडा दिन्छ होइन।
केही होइन होइन, म को हो भन्ने नै थाहा नहुने क्या, न केटा न केटी न के हो। अँ अँ कति गाह्रो। अँ अँ
त्यही भएर यो कुरामा हामी सबैले सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो। यो पाप र अपराधले भएको होइन र यो जसलाई पनि हुनसक्छ।
होइन,
यो जन्मिनुमा उसको के पनि दोष छैन है, यो प्रकृतिको दोष भनौँ कि के भनौँ अथवा आमा बुवाको दोष भनौँ, दोष दिने ठाउँ त होइन, यो कन्डिसन हो, यो होइन अवस्था हो, यसलाई अवस्थाको रूपमा लिन्छौँ हामी कि यसरी नै जन्मियो हो, जन्मियो त्यस्तै नै हो, त्यसमा उसले चाहेर
दोष पनि होइन, दोष नभनौँ न, दोष पनि नभनौँ न, यो अवस्था हो, दोष नभनौँ न। कसैले कसैलाई दोष दिने पनि होइन, ऊ त्यसरी जन्मी त्यस्तै हो। हामी यसरी हेट्रो भयो, हामी हेट्रो नै हो।
यस्तो यस्तो भयो। जसरी केटा र केटी जन्मियो, म केटा भएर जन्मिनुमा मेरो के हात छ, छैन नि भने जस्तै ऊ त्यसरी जन्मिनुमा पनि त्यस्तो केही पनि हात छैन।
छैन नि त।
तर यो चाहिँ जन्मजात यस्तै भएर आएको कारणले गर्दा अथवा यसलाई हामीले स्वीकार गर्नुपर्छ र बरु यस्तो नहोस् भन्नको लागि चाहिँ परिवार, बुबा बच्चा जन्मिनुभन्दा अगाडि नै परिवारका सदस्यहरूले चाहिँ बढी ध्यान दिनु पर्यो कि बढी सजग हुनु पर्यो। के के कुरामा अघि हामीले भन्यौँ कि यो 3 महिनाभित्र चाहिँ बच्चाको शिशुको चाहिँ लिङ्ग बन्दो रहेछ, त्यो बिचमा विशेष ध्यान दिने, आफू खुसी औषधि किनेर पनि नखाने, चुरोट बिडी, ड्रग्स, अल्कोहल नखाने।
ड्रग्सहरू
त्यस्तै गरी अहिले चाहिँ पेस्टिसाइड्स हुन्छ नि खानेकुरा, त्यसले पनि समस्या ल्याउन सक्छ कि, त्यही भएर विषालु, त्यसले पनि हर्मोनलाई चाहिँ के गर्छ, गडबडी ल्याउँछ।
खानेकुराहरू विषालु हुन्छ नि तिनीहरू।
तपाईँलाई थाइरोइड छ अनि तपाईँको गर्भवती हुनुहुन्छ भने पनि के गर्नुहोस्, डाक्टरको सल्लाह लिनुहोस्।
सल्लाह, पुरै सल्लाह लिनु पर्यो होइन।
त्यसै गरी रेगुलर चाहिँ तपाईँले के गर्नु पर्यो, चेकअप गरिराख्नु पर्यो। आफू खुसी औषधि खानु भएन, रुगाखोकी लाग्यो, ज्वरो आयो भने पनि त्यसलाई व्यवस्था गर्ने, आफू खुसी औषधि गर्ने खाने काम हामीले गर्नु भएन होइन। यी यस्ता कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि यस्तो कन्डिसन यस्तो चाहिँ नआउन सक्छ। यो गुण विशेषता भएका बच्चाहरू नजन्मेलान्। तपाईँले जुन चाहना राख्नुभएको छ त्यस्तै खालका सन्तान बच्चाहरू चाहिँ जन्मिन्छन्। त्यो भएर चाहिँ हामीले त्यतिखेर चाहिँ बढी जोड दिने, जन्मिसकिसकेपछि भइसकिसकेपछि हामीले त्यहाँ केही पनि गर्न सक्दैन।
सक्यो, सक्दैन होइन। अगाडि चाहिँ प्रिकसन हो, त्यो चाहिँ अलि होस गरेर लिनु पर्यो। तर अब जन्मेपछि चाहिँ अब त्यसमा चाहिँ हामीले केही गर्नु सक्दैन, त्यो चाहिँ अब उसको अवस्था हो होइन, उसलाई हामीले स्वीकार्नु पर्यो।
केही पनि गर्न सक्दैन, अवस्था हो।
आमा बुवाले, भाइ को हुन्छ, अरू अरू परिवारहरूले, हजुरबुवा हजुरआमा, फुपू काका काकी को को हुन्छ, उहाँहरूले चाहिँ उसलाई चाहिँ सक्दो उसको ट्यालेन्टमा, उसको आत्मविश्वासमा बढी बरु होइन जोड दिनु पर्यो।
स्वीकार गर्नु पर्यो।
उसलाई आत्मसम्मानमा, आत्मविश्वासमा स्वावलम्बी बनाउने, भोलि गएर उसले पनि एकदम आफू एकदम स्ट्रङ भएर आएर उसले आफै खुलेर एकदम आत्मविश्वासको साथ आफ्नो जेन्डरको बारेमा बोलोस्, आफ्नो आफ्नो आइडेन्टिटीको लागि आफै बोलोस् होइन।
अह। हजुर। बारेमा। अह।
हो, त्यस्तो अवस्थामा चाहिँ त्यस्तो इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरिदिनुपर्छ, तब मात्र उनीहरूको जुन मानसिक एउटा अवस्था छ नि त्यो चाहिँ स्वस्थ हुन्छ होइन। नभए चाहिँ फेरि त्यही हो, विभिन्न दुर्घटनाहरू भएका छन् नि होइन।
हजुर।
अब यहाँ ओपनली अब अफिसियली उहाँहरूले नभनेको कारणले गर्दा हामीले यहाँनिर भन्न मिल्दैन, तर सोसाइटीमा एउटा फेमस नेपाली चलचित्रका डिरेक्टर हुनुहुन्थ्यो होइन, फिल्मको होइन, नाम पनि भन्दिनँ तर म होइन, उहाँ एकदम ट्यालेन्टेड, हाइली ट्यालेन्टेड हुनुहुन्थ्यो।
मिल्दैन। हजुर।
तर उहाँको अब सुन्नमा होइन, र मलाई मसँग पनि नजिकै हुनुहुन्थ्यो, म चिन्छु, उहाँले नि त सुसाइड गर्नुभयो होइन।
अह। हजुर। हजुर।
यस्तो धेरै केसेसहरू हुन्छ। अझ उहाँ बाँचेको भए हाम्रो आर्ट क्षेत्रलाई होइन, कला क्षेत्रलाई पनि ठुलो एउटा टेवा हुन्थ्यो, योगदान हुन्थ्यो, र उहाँले अरूको पनि रोल मोडल थियो होइन, कति राम्रो हुन्थ्यो होला, के के हो कुराहरू त होइन।
कति अह।
तर त्यही हो, फ्यामिलीले सपोर्ट गरेन, एक्लो भयो भने मान्छे डिप्रेस हुन्छ र एउटा पोइन्टमा गएर चाहिँ त्यो अवस्था आउँछ।
हुन्छ।
र त्यो जस्तो अवस्था नआओस् भन्नको लागि, किनभने सन्तान त तपाईँकै हो नि, जन्म त तपाईँले दिएको हो नि, जेसुकै होस् न होइन।
अह। हजुर।
अनि दिएपछि दिएर मात्र त्यसरी एक्लै छोड्नु त भएन नि होइन। मेन त सबभन्दा त गोपालजी फ्यामिलीले जबसम्म सपोर्ट गर्दैन तबसम्म चाहिँ के हुँदैन रहेछ, फ्यामिली रहेछ कि सबभन्दा बलियो नजिक भनेको फ्यामिली हो, परिवार, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नजिकको जोसँग खुनको नाता छ रगतको, उहाँहरूले चाहिँ सपोर्ट गर्नुपर्छ।
एकदमै सबैभन्दा ठुलो नजिक भनेको त परिवारै हो नि त, होइन? पक्कै पनि। त्यही भएर हामी सबैलाई सम्मानजनक रूपमा बाँच्ने सबैको अधिकार छ। त्यो लिङ्गको आधारमा होइन, विशेषताको आधारमा, यौनिकताको आधारमा, कुनै पनि आधारमा कुनै पनि किसिमको भेदभाव गर्न पाइँदैन। जन्मिसकेपछि उसको जन्मसिद्ध अधिकार सम्मानजनक रूपमा बिना लान्छना, बिना भेदभाव उसले सम्मानजनक रूपमा बाँच्न पाउनुपर्छ।
भेदभाव,
यो सबैको अधिकार हो, होइन? तर पनि हाम्रो समाजमा चाहिँ शिक्षाको अभावको कारणले यस्तो भइरहेको छ।
कल्चरले गर्दाखेरि, अन्धविश्वास,
कल्चरको कारणले गर्दा, अन्धविश्वासको कारणले गर्दाखेरि हामी सबै प्रभावित छौँ। किनभने
अनि त्यतिकै देखावटी लाज रे, हामीलाई अपमान हुन्छ रे, लाज रे, मान्छेले के भन्लान् होइन। मान्छेले के भन्छ, मान्छे त जहिले पनि भन्छ होइन, तपाईँ हेट्रोसेक्सुअलमा पनि भन्छ होइन, तपाईँ ले राम्रो गर्दा पनि भन्छ, राम्रो गरे पनि ए काम गरेर बाङ्गो काम गरेर पैसा कमाएर भन्छ, नराम्रो गर्दा पनि भन्छ, समाजको काम त भन्छ हो भन्नेले भनिरहन्छ।
भन्छ। एकदमै। अह अह।
तर मेरो बालबच्चा अथवा मेरो परिवारको दाजुभाइ दिदीबहिनी उनीहरूको बारेमा सोध्नु पर्यो, तपाईँ हामीले सपोर्ट नगरे कसले गर्छ?
हजुर हजुर।
मैले भने नि त मेरो फ्यामिलीमा पनि मैले देखेको छु एक दुईजना होइन, उहाँहरू विदेशमा हुनुहुन्छ, तर पनि म चाहिँ सपोर्ट गर्छु क्या, म चाहिँ पर्सनल गर्छु।
पक्कै पनि।
मेरो बच्चा भएको भए, मेरो बच्चा त्यस्तो भएको भए म एकदम पुरा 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 सपोर्ट गर्थेँ मेरो बच्चा भएको भए होइन।
ओहो,
अब मेरो बहिनीको बच्चा मेरै बच्चा हो, मलाई जहाँसम्म लाग्छ त्यो सानो छोरी चाहिँ पक्कै पनि यो यही कम्युनिटीको हुनसक्छ मलाई थाहा छ होला।
हुनसक्छ, हुनसक्छ। र जे भए पनि उहाँको जुन यो फरक रुचि, फरक विशेषतालाई नै हामीले प्रयोग गऱ्यौँ भने, त्यसलाई नै अगाडि बढायौँ भने उहाँहरू पनि समाजमा समाजको लागि एउटा योगदान दिन सक्ने, समाजमा केही न केही दिन सक्ने, उन्नति प्रगति गर्न सक्ने, समाजको लागि योगदान गर्न सक्ने सबैले गर्न सक्छ, होइन? त्यही भएर यसकै आधारमा चाहिँ विभेद गर्नुपर्छ भन्ने छैन। यो अधिकार पनि होइन कि नैसर्गिक अधिकार चाहिँ सम्मानजनक रूपमा बाँच्ने हो। र यी समाजले पारेको यस्तो व्यवहारले पनि हाम्रो मनलाई चाहिँ असर गर्न सक्छ कि यसलाई हामी मनोसामाजिक समस्या भन्छौँ। समाजले जुन हामीलाई गर्छ व्यवहार, त्यसको कारणले गर्दा पनि हामीमा मनोसामाजिक समस्याहरू आउन सक्छ। र तपाईँको घर परिवार समाजले तपाईँलाई यसरी दुर्व्यवहार गर्दाखेरि मनमा पीडा पक्कै सबैलाई पर्छ। र त्यो पीडा परेका बेला चाहिँ तपाईँले मनोविदसँग यदि समस्याहरू आए भने आफ्ना कुराहरू
कि चाहिँ अब नजिकको विश्वासिलोसँग सेयर गर्नु पर्यो होइन, जसलाई चाहिँ तपाईँले दिल खोलेर भन्छ र उसले स्वीकार्छ।
स्वीकार गर्नुपर्छ।
त्यसो गर्दा पनि भएन भने चाहिँ एक्सपर्टकै, मनोविद साइकोलोजिस्टकै नै सहयोग लिनुपर्छ, किनभने एक्सपर्टले चाहिँ तपाईँलाई के कुरा हो छर्लङ्गै बुझाइ पनि दिन्छ होइन। बाँकी चाहिँ अब म एक्सपर्टसँग मिलेर तपाईँले उपचार थेरापीतिर पनि लाग्नुपर्छ र त्यही हो, यस्तो अवस्था आइहाल्यो।
यस्तो अवस्था आयो, त्यो कारणले गर्दा तपाईँ एकदमै मानसिक रूपमा मनोवैज्ञानिक रूपमा चाहिँ प्रभावित हुनुभयो होइन, मनमा नकारात्मक सोचहरू आए, जीवन बेकार जस्तो लाग्न थाल्यो, आफू यसरी जन्मिएकोमा चाहिँ आफैप्रति घृणा आफूलाई नै लाग्न थाल्यो, आत्मबल कमजोर हुँदै गयो होइन, त्यो समाजले गरेको व्यवहारको कारणले भने त्यस्तो अवस्थामा पक्कै पनि तपाईँले विज्ञको सहयोग माग्नुहोस्। त्यस्तै गरी परिवारमा यस्तो फरक विशेषता लिएर, फरक स्वभाव लिएर बच्चा जन्मिसकेपछि परिवारका सदस्यहरूलाई पनि केही न केही त्यो उहाँको सोचाइअनुसार भएन नि त, त्यो घटनाले पनि उहाँहरूमा केही न केही समस्याहरू पर्न सक्छ। परिवारका सदस्यहरूमा पनि त्यस्तो भयो भने परिवारका सदस्यहरूले पनि के गर्नु पर्यो, बुझ्नु पर्यो। त्यस्तो समस्या आयो भने तपाईँहरूले पनि विज्ञलाई चाहिँ भेट्न सक्नुहुन्छ, यसको बारेमा बुझ्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ होइन। यो चाहिँ हामी अनुरोध गर्छौँ तपाईँलाई।
हजुर,
परिवारका सदस्यले पनि यो विषयमा बुझ्नु पर्यो, यो विषयमा चाहिँ जानकारी लिन सक्नुहुन्छ, काउन्सिलिङ लिन सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ।
जानकारी लिनु पर्यो, थाहा हुनु पर्यो
र जो चाहिँ तेस्रो लिङ्गी हुनुहुन्छ, समलिङ्गी हुनुहुन्छ होइन, यी समाजले गरेको व्यवहारको कारणले गर्दा तपाईँलाई मनमा चोट परेको छ, असर परेको छ, निराश हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले पनि विज्ञलाई भेट्नुहोस्, आफ्ना समस्याहरू राख्नुहोस् होइन। कसरी अगाडि बढ्ने त, एउटा जीवनलाई कसरी अगाडि बढाउने, जीवनलाई कसरी सफल बनाउने भन्ने विषयमा यी जति पनि बाधा विरोधहरूलाई चाहिँ कम गर्दै कसरी अगाडि बढ्ने भन्ने कुरामा तपाईँलाई काउन्सलरले पनि, साइकोलोजिस्टहरूले पनि केही न केही मद्दत चाहिँ पक्कै पनि गर्नुहुन्छ होइन।
भन्ने अवश्य गर्छ। हजुर,
तपाईँहरू बसेर चाहिँ एउटा गोल सेटिङ गर्न सक्नुहुन्छ, बाधा विरोधहरूलाई चाहिँ कम गर्ने पक्कै पनि तरिकाहरू छन्, त्यो फाइन्ड आउट गर्न पनि पक्कै पनि सकिन्छ।
छन्। हजुर हजुर, thank you so much Gopalji.
हजुर
र हामी यही अनुरोध गर्छौँ, LGBTI को बारेमा आज हामीले कुरा गऱ्यौँ। उहाँहरू lesbian, gay, bisexual, transgender and intersex भनेर जुन एउटा एब्रिभिएसन यसको पुरा त्यही हो होइन। तर यो हाम्रो देशमा पनि छ। यो कुनै श्राप, अन्धविश्वास त्यो केही पनि होइन, यो एउटा अवस्था हो होइन। सो उहाँहरूलाई पनि हामीले एउटा नेपाली नागरिकको हैसियतले स्वीकार्नुपर्छ। कानुनले त स्वीकार नै दिएको छ, स्वीकारोक्ति, तर हामीले मनले आत्माले हामीले स्वीकार्यौँ भने चाँडोभन्दा चाँडो यसको जति पनि उहाँहरूमा परेको एउटा अन्याय विभेद छ, एउटा डिप्रेस्ड अवस्था छ, त्यो जान्छ र हामी सबैलाई, उहाँहरूलाई पनि हामीलाई पनि सबैलाई फाइदा हुन्छ। र यस्तो अवस्थामा यदि तपाईँले सुनिरहनु भएको छ यही कम्युनिटीबाट अथवा परिवारले सुनिरहनु भएको छ भने प्लिज उहाँहरूलाई सपोर्ट गरौँ, एकअर्कालाई सपोर्ट गरौँ, एक्सपर्टको सहयोग लिउँ र एउटा पुरा पुरा आत्मविश्वासका साथ, आत्म सम्मानका साथ बाँचौँ भन्दै म सबैलाई धेरै धेरै माया, शुभकामना, प्रार्थना टक्र्याउँछु है। अब जाने बेला भयो। Thank you so much Gopalji.
हस्, धन्यवाद।
जाँदा जाँदा एकपटक फेरि गोपालजीको म नम्बर दिन चाहन्छु। मार्क नेपालको मनोविद साइकोलोजिस्ट गोपाल ढकाल, उहाँसँग भेट्न सक्नुहुनेछ 9813527732, 9813527732। र तपाईँले क्वेसनहरू उहाँलाई पठाउनु भयो भने हामी नेक्स्ट अर्को प्रोग्राममा यही विषयमा LGBTI बारेमा होइन अथवा अरू कुनै पनि मानसिक समस्याहरू भएमा हामी अर्को एपिसोडमा चाहिँ तपाईँको प्रश्नको उत्तर दिन्छौँ है। ओके, हामीलाई साथ दिनुहुने यहाँ रोशन थापा मगरलाई हार्दिक धन्यवाद दिँदै रिता लिम्बू बिदा चाहन्छु। यहाँको जीवन फलोस् फुलोस्, सुखमय होस्, स्वस्थ रहनुहोस् र सधैँ खुसी हुनुहोला। जिन्दगी भनेको आज अहिले नै हो। आउने गीत यहाँको लागि राख्दैछु। यो हो बफिन्स 98 को यो मेरो देश, यो तिम्रो देश, यो हाम्रो देश नेपाल। जय नेपाल, सबैको कल्याण होस्। रिता लिम्बूको तर्फबाट अहिले बिदा चाहन्छु। नमस्कार, गुड नाइट।